पर्यावरणीय क्षेत्रको जुन छ त्यो विषयमा चाहिँ हामी छलफल गर्छौँ। तपाईँले चाहिँ त्यसलाई अलिकति प्रस्तुत गर्नुभयो।
अनि अर्को एउटा कुरा, महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दाखेरि जलवायु परिवर्तन, ध्वनि प्रदूषण, वायु प्रदूषण, सहरमा जुन ओपन स्पेसेसहरू कम हुँदै गएका यावत समस्याहरू समाधान गर्नको निम्ति अर्को प्रमुख कार्य चाहिँ के गर्नुपर्छ त भन्दाखेरि भएका जुन चाहिँ रणनीतिहरू, भएका जुन एक्ट्सहरू, पोलिसिजहरू, रुल्स, रेगुलेसन्स जे जे छन्, हामीसँग भएका डकुमेन्ट्सहरू, लिगल डकुमेन्ट्स, कानुनी डकुमेन्टहरू जे जे छन्, त्यसलाई हुबहु उतार्नुपर्छ, त्यसलाई चाहिँ व्यवहारमा उतार्नुपर्छ, जुन चाहिँ नेपालमा भइरहेको छैन। त्यसलाई उतार्न सकियो भनेदेखि भएका जुन चाहिँ डकुमेन्ट्सहरू छन्, त्यसलाई भएका जुन चाहिँ कानुनहरू छन्, त्यसलाई हुबहु उतार्न सकियो भने पनि, सरकार त्यसमा लागि पर्यो भने पनि स्वाभाविक रूपमा वातावरणीय समस्याहरू समाधान हुन सक्छन्। हाम्रो वातावरणमा आएको असरको प्रमुख स्रोत भनेको नै ऊर्जाको प्रयोग अथवा गलत प्रयोग नै हो। योभन्दा अगाडिसम्म, आजभन्दा अगाडिसम्म हामीले अजैविक इन्धन प्रयोग गऱ्यौँ, पेट्रोलियम, डिजल प्रयोग गरिरहेका छौँ। हिजोको दिनमा प्रयोग गऱ्यौँ, आजको दिनमा पनि प्रयोग गरिरहेका छौँ। सम्भवतः यसको प्रयोग घटिरहेको छ भने यसलाई अब हामीले निमिट्यान्न पार्नु जरुरी छ। किनभनेदेखि जति जति अजैविक इन्धन प्रयोग गर्छौँ, पेट्रोलियम, डिजेल, मट्टीतेल जस्ता इन्धनका स्रोतहरू प्रयोग गर्छौँ नि, त्यति त्यति वायु प्रदूषण अथवा भनौँ यो ग्लोबल वार्मिङ भनेर भन्छौँ, ओजोन लेयर डिप्लिसनको कुराकानी गर्छौँ, त्यस्तै जलवायु परिवर्तनको कुराकानी गर्छौँ, यसको कुराकानी गरिरहनु पर्ने हुन्छ। यसले ल्याउने समस्याहरूको बारेमा हामीले सधैँभरि कुराकानी उठान गरिरहनु पर्ने हुन्छ र त्यसका असरहरू पनि अहिले हामीले देखिसकेका छौँ। नेपाल लगायत संसारका सबै राष्ट्रहरूमा जलवायु परिवर्तनले असर पारिरहेको छ। सोच्नुपर्ने के हो भने विकासशील र विकास उन्मुख अथवा भनौँ गरिब राष्ट्रहरू र त्यसको क्याटेगोरीमा नेपाल पनि पर्छ। नेपालमा जलवायु परिवर्तनको असर जहीँ तहीँ देखिएको छ। बाढीका घटनाहरू, पहिरोका घटनाहरू स्वाभाविक रूपमा विकासले अथवा बाटो बनेर आएका, बाटो बनेर पहिरो र बाढी यस्ता खालका समस्याहरू त आएका छन् नै, तर त्यो सँगसँगै जलवायु परिवर्तनले गर्दाखेरि पनि बाढी र पहिरोका घटनाहरू धेरै देखा पर्न थालेका छन्, बढी हुन थालेको देखिन्छ। त्यस्तै अहिले हेर्नुहोस् त, अघिल्लो जुन जाडो महिना छ, भर्खर सकिएको जाडो महिना छ, जति जाडो हुनुपर्ने हो, कठ्याङ्ग्रिँदो जाडो हुनुपर्ने हो, त्यति भएन। अबको वर्षमा झन् जाडोको अथवा जाडो जुन तापक्रम छ कम हुने, डिग्री जुन कम हुने हो त्यो चाहिँ बढ्छ अथवा भनौँ गर्मी हुन सक्ने चान्स बढी छ। अब हामी वैशाख महिनामा छौँ, अब खरमाउलो गर्मी हुने चान्स अथवा भनौँ त्यो हुने चाहिँ सम्भावना बढी। अमेरिका हेर्नुहोस्, जर्मनी हेर्नुहोस्, युरोपका विभिन्न राष्ट्रहरू हेर्नुहोस्, अहिले बिस्तारै बिस्तारै के भइरहेको छ भन्दाखेरि अजैविक इन्धनलाई कम गर्दै जैविक इन्धन अथवा भनौँ रिन्युएबल एनर्जी अथवा वैकल्पिक ऊर्जा, अल्टरनेटिभ एनर्जीतर्फ मान्छेहरू लागि परेका छन्, राष्ट्र लागि परिरहेको छ, हाम्रो देश पनि लागिरहेको छ। प्रत्येक वर्ष सरकारले बजेट भाषण गर्दाखेरि अथवा भनौँ योजना बनाउँदाखेरि कसरी हुन्छ अल्टरनेटिभ एनर्जी अथवा भनौँ रिन्युएबल एनर्जी, इलेक्ट्रिक भेहिकल्सलाई कसरी प्रमोट गर्ने, इलेक्ट्रिक सोलर एनर्जीहरू कसरी प्रयोग गर्ने भन्ने बारेमा सोचमग्न देखिन्छ। तर कहिलेकाहीँ चाहिँ कन्ट्राडिक्टरी अथवा भनौँ कहिलेकाहीँ सोच एउटा, योजना एउटा, अनि सँगसँगै व्यवहारमा अर्को पनि भइरहेको अवस्था छ। इलेक्ट्रिक भेहिकल्समा हिजो अस्तिका दिनहरूमा जुन राजस्वको अथवा भनौँ करको विभिन्न कुराहरू थिए, कम थिए भनेदेखि हिजो आज अलिक बढेको हो कि त्यसले गर्दा इलेक्ट्रिक भेहिकलको भाउ बढ्ने, महँगो पर्ने र महँगो पर्ने बित्तिकै मान्छेहरूले त्यसलाई खपत गर्न, किन्नको निम्ति खरिद गर्न समस्या आइरहेको छ भन्ने पनि सुनिन्छ। जुन यदि सरकारले इलेक्ट्रिक भेहिकल्सलाई प्रमोट नै गर्ने हो भनेदेखि अजैविक इन्धन प्रयोग गर्ने जुन चाहिँ गाडीहरू छन्, स्कुटर, बाइकहरू छन्, त्यसलाई कम गर्ने नै यदि हो भनेदेखि स्वाभाविक रूपमा इलेक्ट्रिक भेहिकल्सको जुन चाहिँ कर छ त्यसलाई कम गर्ने बित्तिकै के हुन्छ भने मान्छेहरूले त्यसलाई प्रयोग गर्न थाल्छन् र काठमाडौँ महानगरपालिका अथवा भनौँ नेपालमा फेरि पनि श्वास फेर्न योग्य हावाको सिर्जना हुन सक्छ। साँच्चै भन्नुपर्दाखेरि नेपाल विपदको अवस्था, नेपालमा विपदको अवस्था पनि सोचनीय नै छ। जसरी वायु प्रदूषण, ध्वनि प्रदूषण जस्ता समस्याहरू नेपालमा छ, त्यसरी नै विपद व्यवस्थापन पनि एउटा ठुलो च्यालेन्जको रूपमा देखा पर्न थालेको छ। विपद व्यवस्थापन गर्नको निम्ति नेपालले धेरै गतिविधिहरू, धेरै योजनाहरू, धेरै स्ट्राटेजीहरू, रणनीतिहरू पनि बनाएको छ। तर पनि समस्याको समाधान किन भइरहेको छैन त भन्दाखेरि हामीले हाम्रो ज्ञान परापूर्वकालदेखि हामीले अवलम्बन गर्दै आएको जुन ज्ञान छ, स्थानीय मान्छेहरूमा भएको जुन ज्ञान छ, त्यो ज्ञानलाई चाहिँ प्रयोग गर्न सकिरहेका छैनौँ। अफकोर्स स्थानीय ज्ञान अथवा हामीसँग भएको ज्ञान, परापूर्वकालको ज्ञान र आजकलको आधुनिक ज्ञानलाई यदि सम्मिश्रण गर्ने हो भने चाहिँ स्वाभाविक रूपमा के हुन्छ त भने विपद व्यवस्थापन अथवा भनौँ बाढी, पहिरो जस्ता समस्याहरूलाई हामीले निराकरण गर्न सक्छौँ। जस्तै कि मैले भन्न खोजेको, प्रत्येक तपाईँ पूर्वमा जानुहोस्, पश्चिममा जानुहोस्, बाँस पाइन्छ। बाँस भनेको सोइललाई, माटोलाई एकदमै राम्रोसँग बाइन्ड गर्न सक्ने खालको वनस्पतिको रूपमा हामीले चिन्दछौँ। सो त्यो प्रयोग गर्ने अथवा त्यस्तै त्यस्तै खालको स्थानीय ज्ञानलाई यदि हामीले प्रवर्धन गर्ने हो भने र आधुनिक जुन ज्ञान छ त्यसलाई चाहिँ मिसाउन सकिएको खण्डमा स्वाभाविक रूपमा हामीले विपद व्यवस्थापन अथवा भनौँ यो जुन चाहिँ बाढीलाई कन्ट्रोल गर्ने, त्यसै ल्यान्डस्लाइडलाई, पहिरोलाई कन्ट्रोल गर्ने गर्न सक्छौँ। अर्को चाहिँ के हो त भन्दाखेरि यो सङ्घीय राज्यमा कन्भर्ट हुने बित्तिकै नेपालमा एउटा नयाँ व्यवस्थापन 3 तल्लाको अथवा 3 स्तरको लेभलको गभर्मेन्ट आएको छ, सरकार आएको छ। त्यो आउने बित्तिकै के भएको छ त भन्दाखेरि स्थानीय सरकारले विकास गर्नुपर्छ भन्ने नारा ल्याएका छन्। अब विकास गर्नुपर्छ, विकास भनेको के हो त भन्दाखेरि बाटो। विकास भन्ने बित्तिकै बाटो भनेर सम्झे। विकास भनेको त बाटो मात्र त होइन, त्यहाँ शिक्षाको कुरा आउला होइन, त्यहाँ चाहिँ कृषि प्रवर्धनको कुराहरू आउलान्, त्यहाँ स्वास्थ्यको कुरा आउला, तर विकास भन्ने बित्तिकै बाटो हो त होइन। विकास र बाटोलाई विकास भनेकै बाटोको विकास हो अथवा बाटोको प्रवर्धन हो, बाटोको लेन्थ लम्बाइ बढाउने, बाटोको चौडाइ बढाउने भन्नेलाई विकास मानेरै अहिले यो पहिरो तथा यो जुन चाहिँ बाढीको समस्या आएको हो। तपाईँ गाउँ गाउँ जानुहोस्, तपाईँ काठमाडौँको काठ काठ एरियामा जानुहोस् अथवा काठमाडौँ बाहिरको जिल्लाहरूमा जानुहोस्, प्रत्येक ठाउँमा पहिरो गएको छ। किन त भने जस्ट because of यो बाटो बनाएर पहाडहरू चिरा चिरा परेका छन्। त्यही नजिकै अर्को बाटो छ, अर्को ठाउँमा बाटो चाहिएको छ, फेरि अर्कोतिर बाटो चाहिएको छ, प्रत्येक घरमा बाटो चाहिएको छ। प्रत्येक घरमा बाटो पुग्ने बित्तिकै के भयो त भन्दाखेरि पहाडहरू चिरा चिरा परे र पहाड चिरा चिरा पर्ने बित्तिकै जब मनसुन सिजन सुरु हुन्छ, अब अहिले हामी वैशाख महिनामा छौँ, जेठ असार, अब जेठको बिच बिचदेखि धेरै पानी पर्न थाल्छ। अब के हुन्छ, पहाडहरू रसिन थाल्छन्। पानी पर्ने बित्तिकै त्यो जुन माटो छ त्यो खुकुलो माटो बग्दै तल आउँछ र बाढी र पहिरो त्यसले निम्त्याउँछ। त्यसैले विकासलाई बाटोसँग विकास गर्नुपर्छ, बाटो आवश्यक छ, तर त्यसले त्यो जुन चाहिँ बाटो बनाउँदाखेरि त्यसले वातावरणलाई कस्तो खालको असर पार्छ, वातावरणीय प्रभाव मूल्याङ्कन गरेर मात्रै यदि बाटो बनेको खण्डमा स्वाभाविक रूपमा विपदहरू कम हुन सक्ने अथवा भनौँ बाढी कम हुन सक्ने, पहिरो कम हुन सक्ने सम्भावना धेरै हुन्छ। त्यसैले मेरो चाहिँ भन्नु के छ त भन्दाखेरि जब जब हामीले विकास गर्छौँ, जब जब हामीले केही पुल पुलेसाहरू, सडक अथवा भनौँ जुनसुकै विकास निर्माणका कार्यहरू जब गर्छौँ नि, तब त्यसले वातावरणलाई कस्तो खालको असर पर्छ भनेर हेर्नु नितान्त आवश्यक छ। वातावरणीय प्रभाव मूल्याङ्कन गर्नु नितान्त आवश्यक छ। र किन आवश्यक छ त भन्दाखेरि वातावरणमा समस्या आउने बित्तिकै त्यसले जनतालाई असर पार्छ। जनतालाई असर पर्ने बित्तिकै के हुन्छ, आखिरमा नेतालाई असर पर्ने हो नि। त्यसैले प्रत्येक नेताहरूले जान्न जरुरी छ, प्रत्येक कार्यकर्ताहरूले बुझ्नु आवश्यक छ कि विकास गर्ने हो भने त्यसले वातावरणमा के असर पार्छ भनेर पहिला अध्ययन गर्ने, त्यसको प्रतिवेदन आउँछ र प्रतिवेदनमा जे रेकमेन्ड गरेको हुन्छ, सुझावहरू दिएका हुन्छन्, ती सुझाव अनुसार यदि काम गर्ने हो भने स्वाभाविक रूपमा विपदसँग सम्बन्धित कुनै पनि समस्या नआउला।
त्यसैले नेपालमा जलवायु परिवर्तनको असर निकै धेरै छ र यसलाई कसरी चाहिँ कम गर्ने भन्ने बारेमा चाहिँ सबै सरोकारवालाहरूले घनीभूत रूपमा छलफल गर्नु आवश्यक छ र नेपाल सरकारले त्यसलाई एउटा रणनीति नै, नेपालमा रणनीति छ क्लाइमेट चेन्जसँग सम्बन्धित, क्लाइमेट चेन्ज र जलवायु परिवर्तन रोक्नको निम्ति क्लाइमेट चेन्जलाई कसरी के गर्ने भनेर, कम कसरी गर्ने भनेर त्यसको बारेमा नेपाल सरकारले डकुमेन्टहरू धेरै बनाएको छ, तर त्यो डकुमेन्टलाई हुबहु चाहिँ उतार्न सकिरहेको छैन।